डाक्टर चित्रप्रसाद वाग्ले 2022 साल माघ 10 गते भारतमा जन्मिएका हुन्। बागलुङ पुर्ख्यौली घर भई हाल रूपन्देहीमा रहँदै आएका वाग्लेले 2045 सालबाट डाक्टरी कर्म सुरु गरेका थिए। हेल्थ असिस्टेन्ट भई प्यौठानको सात डाँडा हेल्थ पोस्टबाट उनले सेवा सुरु गरेका थिए। 1.5 वर्ष प्यौठानमा बिताएका वाग्ले 2046 सालमा एमडीका लागि अन्तर्वार्ता दिन राजधानी आउँदा आन्दोलन चर्किएको थियो। अन्तर्वार्ताकै क्रममा भेसीलाई भेट्न खोज्दा तात्कालीन पञ्चायत सरकारले पक्राउ गरी एक महिना भद्रगोल जेल समेत हालेको थियो। उनी भन्छन्, त्यो बेला नै मैले तात्कालीन सरकारबाट अन्यायपूर्ण व्यवहार सहनु परेको थियो। 2046 सालमा छात्रवृत्ति पाई एमडी गर्न उज्बेकिस्तान पुगेका वाग्ले कोर्स पूरा गरी 2053 सालमा नेपाल फर्किएका थिए। तत्पश्चात मेडिकल अफिसर भई तानसेन स्थित मिसन अस्पतालमा काम सुरु गरे। 2054-55 सालमा टिचिङ अस्पतालबाट एमडीजीपी सकाएपछि उनलाई नेपालका सुगम अस्पतालमा सेवाका लागि सरकारले खटाउने निर्णय गर्यो। जुन अस्पतालमा प्रशस्त चिकित्सकहरू छन् त्यो स्थानमा म किन जाने भनेपछि सरकारले कहाँ जाने विचार छ भनी सोधेको थियो। त्यति बेला उनले भनेका थिए, म नेपालका दुर्गम जिल्लाहरूमा गएर सेवा गर्न चाहन्छु, जहाँ चिकित्सकहरू नै छैनन्, अभाव छ, बिरामीहरूले उपचार नै पाएका छैनन्, मलाई त्यस्तो ठाउँमा पठाउनु पर्यो भनेपछि 2057 सालमा अर्घाखाँची पुगे। अर्घाखाँचीमा 12 वर्ष सेवा गरेका वाग्ले त्यो बेलाको अर्घाखाँचीको स्वास्थ्य अवस्था सम्झँदै भन्छन्, जिल्ला अस्पतालमा 4 जना बिरामी राख्न समेत बेड थिएन। अहिले उनकै सत्प्रयासले अस्पतालको क्षमता विस्तार गरी 35वटा बेडमा बिरामी राखेर उपचार गर्न सक्ने बनाएका छन्। त्यसबाहेक ultrasound, emergency blood transfusion system, शल्यक्रियाबाट बच्चा निकाल्न सक्ने सुविधा दिन अस्पताल सक्षम भएको छ। अर्घाखाँचीका जनताको आँखाका नानी जस्तै प्रिय बनेका उदार समाजसेवी चिकित्सक वाग्ले विगत केही समय यता क्यान्सर रोगले पीडित बनेका छन्। अहोरात्र बिरामीको सेवामा खटिरहने एकजना चिकित्सक उपचारको अभावमा शय्यामा छटपटाइरहेका छन्। नेपालमै सामान्य उपचार गराइरहेका वाग्लेले थप उपचारका लागि 1.5 महिनाभित्र अमेरिका जान सके भने केही समय बाँच्ने थिए भन्छन्।
मैले के भन्छु भनेदेखि अहिले मलाई चाहिँ अमेरिका पुग्नको लागि फर्स्ट भिजिटको लागि 1.5 करोड चाहिँ रुपियाँ चाहिँ आवश्यकता चाहिँ छ र मेरो औषधि उपचारमा अहिले चाहिँ 5 करोड रुपियाँ चाहिँ आवश्यकता चाहिँ छ। त्यो 5 करोड रुपियाँ चाहिँ मैले जसरी साथीहरूको सहयोगबाट चाहिँ मैले पाउने छु होला र भएको आफ्ना सम्पत्तिहरू पनि मैले चाहिँ बेचेर सबै जुटाएर चाहिँ मैले चाहिँ गर्न सकेँ भने म चाहिँ केही समय आयु लम्ब्याउनु छु होला भनेर चाहिँ सोचेको छु।
नतान्नु कि एकछिन यतै बस्नु नत्र उतै बस्नु कि। फेरि भयो, फेरि।
अमेरिकाका केही अस्पतालहरूमा कुरा भइरहेको बताउँदै पहिलो पटक जाँदा नै 1 करोड 50 लाख पर्ने र सम्पूर्ण उपचारका लागि 5 करोड आवश्यक पर्ने बताउँछन्। तर त्यतिका रकम मैले कहाँबाट जुटाउने? एक छोरा अपाङ्ग छ, छोरीहरू साना साना छन्, मेरो बिचल्ली नै हुने भयो, उनी भन्छन्।
काम छैन, बस्यो, जुरुक्क उठ्यो, अहिले काम केही काम लेख्ने काम गर्यो, औषधि खायो, त्यसपछि फाल्टु कुरा के आउँछ? कोही केटाकेटी यिनीहरूले भविष्य के होला, मेरो भविष्य त सकिहाल्यो, उनीहरूको भविष्य के होला भनेर सोध्छु। त्यो पनि टर्चर, सबभन्दा ठुलो टर्चर। अर्को चाहिँ यो तपाईँको चाहिँ सबभन्दा ठुलो अर्को टर्चर भनेको चाहिँ तपाईँको चाहिँ मनीको पैसाको टर्चर। तपाईँले आर्थिक रूपमा चाहिँ तपाईँहरू स्ट्रङ हुनु भएन भने आफ्नो स्वास्थ्य सम्बन्धी चाहिँ तपाईँ औषधि उपचार गर्न चाहिँ सक्नु भएन। अनि पैसा नभएर औषधि नपाई मर्नु भनेको कहाँसम्मको चाहिँ दुर्भाग्यको कुरा हो।
कसैबाट सहयोग पाएर मैले उपचार गराउन पाएँ भने देशका दुर्गम गाउँमा गएर बिरामीको सेवा गर्ने थिएँ। तर सरकारले भने अहिलेसम्म केही सहयोग उपलब्ध नगराएकोमा वाग्ले निकै चिन्तित छन् र उनी भन्छन्,
किन निर्णय नै गरेको थियो भनेर चाहिँ हल्ला आयो, सबै गरिदिन्छु भनेर, तर चाहिँ दुर्भाग्यवश चाहिँ गरिदिएन। त्यसो हुँदाखेरि चाहिँ मभन्दा पनि शर्मिन्दा सरकार हुनु पर्यो जस्तो भनेर चाहिँ सोध्छु मैले। यस देशको राष्ट्र सेवक, म चिकित्सक मान्छे, म यही सेवामा चाहिँ समर्पित भएको मान्छे, सम्पूर्ण कुराहरू यसैमा आहुति दिएर चाहिँ हिँडिरहेको छु। मेरो औषधि उपचार गर्न सरकार चाहिँ आँखा चिम गरेर बसेको छ भने त्यो ब्लाइन्ड सरकार हो।
अनि यो सुन्दैन, अनि देख्न पनि देख्दैन यसले। त्यसो दुःख मात्रै होइन कि मैले त यिनीहरूको लज्जास्पद स्थिति देख्दाखेरि मनमा दुःख मात्रै होइन, यिनीहरूप्रति मेरो घृणा जागेर आउँछ।
यसैबीच क्यानाडा नेपाल डट नेटको अगुवाईमा सञ्चालन भएको सहयोग रकम सङ्कलन अभियान मार्फत उठेको 2,19,000 रुपैयाँ शनिबार वाग्लेलाई हस्तान्तरण गरिएको छ। विदेशका कुना कुनामा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू मार्फत प्राप्त रकम बुझ्दै वाग्लेले भनेका छन्, मेरो सम्पूर्ण उपचार खर्च निकै महँगो छ, त्यसका लागि सबैले अझै सहयोग गरिदिए म बाँच्ने थिएँ, वाग्ले भन्छन्।
मैले उहाँहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु, जो चाहिँ मेरो औषधि उपचारमा मैले चाहिने आर्थिक सहयोगको लागि चाहिँ उहाँहरूले यो ठुलो रकम 2,19,000 रुपियाँ चाहिँ मलाई दिएर चाहिँ पठाउनु भयो, तपाईँहरूलाई पठाउनु भयो। तपाईँहरू मार्फत मैले उहाँहरूलाई धन्यवाद चाहिँ दिइदिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। यो कुरा चाहिँ यसले मलाई मेरो औषधि उपचार गर्नको लागि धेरै ठुलो सहयोगहरू चाहिँ पुर्याउनेछ। र हालसम्म कुनै पनि संस्थागत रूपमा चाहिँ आउँदाखेरि भन्दाखेरि व्यक्ति व्यक्तिले उठाएका पैसाहरूको एकमुष्ट आएको रकमहरू हेर्ने हो भने यो रकम सबैभन्दा बढी मात्रामा पाएको रकम चाहिँ मध्येमा चाहिँ हो।